मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, हामीले राजा पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा चिनेका छौँ। भनिन्छ टुक्रा टुक्रामा रहेका भुरे टाकुरे राज्यलाई उनले एकीकरणको सूत्रमा नउनेको भए यति बेला नेपाल अस्तित्वमा नरहेको पनि हुन सक्थ्यो। त्यसैले नेपाललाई अखण्ड बनाउन र स्वतन्त्र राख्न पृथ्वीनारायण शाहको उल्लेखनीय योगदान छ। तर पछिल्लो समयमा पृथ्वीनारायण शाहको एकीकरण अभियानबारे अनेक थरीका विवाद उठेका छन्। नमस्ते नेपालको यो श्रृङ्खला तिनै विवादमा केन्द्रित छ। पृथ्वीनारायण शाह राष्ट्र निर्माता कि विस्तारवादी शासक? पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते भएको हो। उनी विक्रम सम्वत 1799 चैत 25 गते रामनवमीका दिन गोर्खाको राजा बनेका थिए। त्यतिबेला उनी 20 वर्षका थिए। पृथ्वीनारायण शाहले तत्कालीन नेपालको भूगोलभित्र छरिएर रहेका टुक्रे राज्यलाई एकीकरण गरेर सबल नेपाल राष्ट्रको जग बसालेका थिए। उनले भूगोलको मात्र होइन, विभिन्न जात जाति, धर्म, वेशभूषामा विभाजित नेपालीलाई पनि एक नेपाली जातिमा परिणत गराएका थिए। पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरणका सन्दर्भमा यस क्षेत्रका हिन्दू र बौद्धहरूलाई फिरङ्गी भनेर चिनिने साम्राज्यवादी अङ्ग्रेज शक्ति विरुद्ध सङ्गठित गरेका थिए। भनिन्छ उनले अङ्ग्रेजहरूलाई भगाउन गोर्खाको गोरखनाथबाट कानफट्टा जोगीहरूलाई खटाएका थिए। यी जोगीहरू राति राति भूतप्रेत भगाउन भन्दै फेरि लगाउन चौतर्फी खटिएका हुन्थे। कानफट्टा जोगीहरूले शङ्कास्पद फिरङ्गी र अन्य विदेशी गुप्तचरहरूको कहीँ कतै सक्रियता भेटेमा राजालाई जानकारी गराउँथे। एकीकरण अभियान अन्तर्गत काठमाडौँ उपत्यका विजयपछि पृथ्वीनारायण शाह जीवित देवी भनी मानिने बौद्ध धर्मावलम्बी शाक्य वंशकी कुमारीको हातको टीका लगाएर उनको खुट्टामा ढोगेर मात्र राज सिंहासनमा बसेको इतिहासकारले उल्लेख गरेका छन्। कतिपयले पृथ्वीनारायण शाहलाई विस्तारवादी शासक पनि भनेका छन् र उनको एकीकरण अभियानलाई नेपालको एकीकरण नमानेर गोर्खा राज्यको विस्तार भनेर आलोचना गरेका छन्। पृथ्वीनारायणलाई राष्ट्र निर्माता मान्नेहरू भने यो भनाइसँग सहमत छैनन्। उनीहरूका अनुसार गोर्खा राज्यको विस्तार नभएर हिमवत खण्डमा छरिएर रहेका ससाना हिन्दू राज्यहरूको एकीकरण नै पृथ्वीनारायण शाहको एकीकरण अभियान थियो। बाइसी राज्य, चौबिसी राज्य, गोर्खा, लमजुङ, तनहुँ, कास्की, पाल्पा, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर आदि सबै राज्यको अवस्था अत्यन्त नाजुक थियो र नजिकै भारतसम्म आइसकेको अङ्ग्रेजले यस क्षेत्रमा आक्रमण गर्ने अवस्था थियो। विक्रम सम्वत 1800मा पृथ्वीनारायण शाहले बनारसको भ्रमण गर्दा विश्वनाथको मन्दिर मुसलमान सम्राट औरङ्गजेबले भत्काएपछि भग्नावशेषको अवस्थामा थियो। त्यसले पृथ्वीनारायण शाह साह्रै चिन्तित थिए। उता इस्ट इन्डिया कम्पनीले पनि भारतका विभिन्न राज्यमा हिन्दू धर्म र संस्कृति नाश गराउने काम गरिरहेको थियो। भारतमा छरिएर रहेका विभिन्न राज्यको स्वतन्त्रता पनि मेटिएर उनीहरू अङ्ग्रेजको गुलाम बनिसकेका थिए। यो सबै देखेर पृथ्वीनारायण शाहलाई बलियो र अखण्ड नेपाल बनाउने संकल्प गर्नुपरेको थियो। उनको यही संकल्पको जगमा दक्षिण एसियामा नेपाल मात्रै अहिलेसम्म पनि स्वतन्त्र राष्ट्रको हैसियतले रहन सक्षम छ। मित्रहरू, तपाईहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र यस्तै अन्य जानकारीमूलक सामग्रीका लागि नमस्ते नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।